सन्दीपलाई विश्वकप खेलाउनु पर्ने माग चर्को, अदालती छलछामको व्यथा अर्को। नेपालले टी20 विश्वकपका लागि टिम घोषणा गरेसँगै समर्थकहरूले स्पिनर सन्दीप लामिछानेको न्यायका लागि आवाज बुलन्द गर्न थालेका छन्। 15 सदस्यीय टोलीमा सन्दीप छुटेपछि सामाजिक सञ्जालमा समर्थकको चर्को आक्रोश देख्न सकिन्छ। अदालतमा मुद्दा विचाराधीन भएका कारण सन्दीप विश्वकप खेल्ने टिममा पर्न सक्ने अवस्था थिएन। यद्यपि उनको ढोका पूर्ण रूपमा बन्द भइसकेको छैन। अदालतले समयमै फैसला गरेर उनलाई आरोपमुक्त गरेमा पहिलो पटक विश्वकपमा नेपालका स्टार खेलाडी सन्दीपको बलिङ हेर्ने समर्थकको चाहना पूरा हुन सक्छ। नेपाल क्रिकेट संघ क्यान पनि फैसलाको पर्खाइमा छ। कुनै देशले आफ्नो विश्वकप टिममा हेरफेर गर्न सक्ने अन्तिम हेडलाइन मे 25 हो। त्योभन्दा अगाडि नै उच्च अदालतले सन्दीपलाई सफाई दिएको खण्डमा अन्तिम क्षणमा भए पनि उनलाई समेट्ने क्यानको योजना छ। सन्दीप पनि स्वयं यही आशामा रहेका छन्। यही आशामा उनले आफ्नो फिटनेसलाई पनि मेन्टेन गरेर राखेका छन्। तर क्यानले चाहेर मात्रै हुने अवस्था छैन। सन्दीपको विश्वकप यात्रा मात्र नभएर उनको सिङ्गो करियर नै अदालतको हातमा छ। यसअघि उनलाई जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेर 8 वर्षको फैसला सुनाएको थियो। उक्त फैसला उच्च अदालतले उल्ट्याउने आशा सन्दीप, उनका समर्थक र क्यानले लिएका छन्। उच्च अदालतका न्यायमूर्तिहरूको भने चेष्टा अर्कै छ। कुनै पनि न्यायाधीश सन्दीपको मुद्दा हेर्नलाई हिम्मत देखाइरहेका छैनन्। जिल्ला अदालतले गरेको फैसलाको धरातल कमजोर रहेको उनीहरूले बुझेका छन्। तर सन्दीपलाई सफाई दिँदा केही कहलिएका राजनीतिकर्मी, महिलावादी र केही ठूला मिडियाको निशानीमा पर्ने डरले उनीहरू भागाभागको अवस्थामा छन्। यसअघि जिल्ला अदालतमा पनि यही स्थिति थियो। कैयौँ पटक स्थगन भएर बल्ल तल्ल मुद्दाको फैसला भयो। न्यायाधीश शिशिर ढकालले सन्दीपलाई दोषी ठहराएका थिए, तर उनले बाह्य प्रभावमा परेर बिना प्रमाण फैसला गरेको भन्दै चर्को विरोध भएको थियो। उक्त फैसलालाई सच्याउने वा नसच्याउने अब उच्च अदालतको हातमा छ। यही उच्चले पनि सोही फैसला सदर गर्यो भने सन्दीपले विश्वकप जान मात्र होइन, क्रिकेट खेल्न पनि वञ्चित हुनुपर्नेछ। उनले अन्तिम विकल्पका रूपमा सर्वोच्च अदालतमा जान सक्नेछन्। सर्वोच्चले मुद्दा किनारा नलगाउन्जेल जेल जानु भने पर्दैन। यदि सन्दीपले सफाई पाए भने पनि सरकारी पक्ष सर्वोच्च जाने पक्का जस्तै छ। त्यसैले यो मुद्दाको अन्तिम छिनोफानो सर्वोच्चबाटै हुनेछ। उच्चमा सन्दीपको मुद्दा सुनवाई 4 पटक स्थगित भइसकेको छ। पहिलो पेशीमा झगडिया झिकाउने आदेश भएको थियो। यो एउटा औपचारिक प्रक्रिया भएकाले प्रश्न उठाउने ठाउँ छैन। तर त्यसपछि 3वटा सुनवाई स्थगित हुनुमा कुनै औचित्यपूर्ण कारण थिएन। न्यायाधीशहरूले मुद्दाको फैसला आफूबाट पन्छाउन चाहेका छन्। दोस्रो पेशीमा गौशाला 26 को जन्ममिति सम्बन्ध कागजात स्थानीय तहबाट फेर मगाउने आदेश दिएर न्यायाधीशहरूले सुनवाई टारिदिएका थिए। तेस्रो पेशी समयाभावको कारण भन्दै हेर्न नभ्याइनेमा राखियो, जबकि अदालतसँग मुद्दाको सुनवाई सुरु गर्न पर्याप्त समय थियो। न्यायाधीशले ठाडै मुद्दालाई हेर्दा हेर्दैमा नराख्ने अडान लिएर सुनवाई सुरु गर्न इन्कार गरेका थिए। चौथो पेशी पनि उच्च अदालतका मुख्य न्यायाधीश समेतको इजलासमा परेको थियो, तर उनले आफूले हेर्न नमिले भनेर पन्छ्याएका छन्। झगडिया झिकाउने आदेश आफूले नै दिएको हुँदा स्वार्थको द्वन्द्व उत्पन्न हुने उनको तर्क छ। यद्यपि उनले हेर्न चाहेको भए कानुन त कुनै पनि अडचन थिएन। सन्दीपको अर्को पेशी जेठ 1 गतेलाई तोकिएको छ। उक्त दिन पनि मुद्दाको सुनवाई होला भनेर ढुक्क हुने अवस्था छैन। तर सामाजिक सञ्जालमा बढिरहेको दबावले भने पक्कै पनि न्यायमूर्तिहरूलाई छोएको हुनुपर्दछ। थुप्रै चर्चित व्यक्तिहरूले पनि खुलेर सन्दीपको पक्षमा आवाज उठाउन थालेका छन्। सन्दीपको नियत र कार्यशैलीमाथि गम्भीर प्रश्न खडा भइरहेको छ।